रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
यही आउँदै गरेका नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका सम्पूर्ण चाडहरूको अवसरमा सम्पूर्ण सहकारी कर्मीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै दुर्गा भवानीले हामीहरू सबैको उत्तरोत्तर प्रगति गरून्, यही शुभकामना पनि दिन चाहन्छु।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र काठमाडौँ जिल्लाको एउटा सहकारी संस्थाको क्रियाकलाप लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
राष्ट्रिय सहकारी विकास बोर्डको 97औं बोर्ड बैठक भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री एवं बोर्ड अध्यक्ष माननीय बलराम अधिकारीको अध्यक्षतामा मिति 2081 आश्विन 7 गते बोर्डको सभा हल पुलचोक ललितपुरमा बस्यो। बैठकलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले बोर्डको जग्गा, जमिन र सम्पत्तिको यकिन, संरक्षण र उपयोगिताका लागि सबै बोर्ड सदस्यहरूको विज्ञताको आवश्यकता रहेको बताउनुभयो। सहकारी क्षेत्रमा महत्व र भूमिका हुने गरी बोर्डको संरचना परिवर्तन गरी छरितो बनाउनु पर्ने र बोर्ड ऐन, विनियम, कार्यविधिहरू संशोधन गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री अधिकारीले विभिन्न आवश्यक समितिहरू बनाई काम गर्नका लागि निर्देशन समेत दिनुभएको थियो। बोर्डका सहअध्यक्ष मित्रराज दवाडीले बैठकमा नवनियुक्त बोर्ड सदस्यहरूलाई स्वागत गर्दै सफल कार्यकालको शुभकामना र बधाई दिनुभएको थियो। उहाँले सहकारी क्षेत्रको प्रवर्धन र नीतिगत सुधारका लागि बोर्ड रहेकोमा यसको महत्वलाई अझ सबल बनाउनका लागि सबै बोर्ड सदस्यहरूलाई आग्रह गर्नुभयो। बैठकमा बोर्डका सदस्य सचिव डाक्टर खगराज शर्माले बैठकका एजेन्डाहरू पेश गर्नुभएको थियो भने बोर्डका सदस्यहरूले प्रस्तुत एजेन्डाहरूमाथि आआफ्ना सल्लाह, सुझाव र विचार राख्नुभएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री एवं बोर्ड अध्यक्ष माननीय बलराम अधिकारीको अध्यक्षतामा सम्पन्न बोर्ड बैठकमा राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष मित्रराज दवाडी, राष्ट्रिय सहकारी महासंघका अध्यक्ष ओम देवी मल्ल, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेल, सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे, केन्द्रीय सहकारी संघहरूबाट निर्वाचित सदस्यहरू विनोद पराजुली र चन्द्रप्रसाद ढकाल, त्यसैगरी कोशी प्रदेशबाट एकराज निरौला, मधेस प्रदेशबाट विनिता दाहाल, बागमती प्रदेशबाट तेजेन्द्र बहादुर खड्का, गण्डकी प्रदेशबाट प्रदीप राज अधिकारी, लुम्बिनी प्रदेशबाट गुणनिधि भूषाल, कर्णाली प्रदेशबाट भूपेन्द्र बहादुर सिंह, कृषि विकास बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङ, कानुनी सल्लाहकार मुकुन्द न्यौपाने र बोर्डका सदस्य सचिव डाक्टर खगराज शर्मा लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय सहकारी विकास बोर्डको सदस्य सचिव डाक्टर खगराज शर्माको प्रमुख आतिथ्यतामा काठमाडौँको बालाजुमा रहेको प्रगति महिला उत्थान बचत तथा ऋण सहकारी संस्थाको 22औं वार्षिक साधारण सभा सम्पन्न भयो। कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव डाक्टर खगराज शर्माले सम्पूर्ण सदस्यहरूलाई शुभकामना दिँदै महिला दिदीबहिनीहरू एकजुट भई सामूहिक हितका लागि काम गरेकोमा धन्यवाद दिनुभयो।
काममा लगनशीलता र इमान्दारिता राखी काम गर्न सके सहकारी साँच्चै नै आर्थिक र सामाजिक उन्नतिको आधार बन्न सक्दछ। यसका लागि संस्थाको पदाधिकारी, कर्मचारी र सदस्यहरूको कर्तव्य र भूमिकाबारे सबै जानकार हुनुपर्दछ। सञ्चालकहरूको इमान्दारिता नै संस्थाको प्रगतिको मूल आधार हो भन्ने विचार उहाँले व्यक्त गर्नुभयो। संस्थाका अध्यक्ष धनकुमारी श्रेष्ठको सभापतित्वमा सम्पन्न 22औं वार्षिक साधारण सभामा उत्कृष्ट बचतकर्ता र ऋणीहरू, कर्मचारी र पदाधिकारीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा सदस्य महिला दिदीबहिनीहरूको उत्साहजनक उपस्थिति रहेको थियो।
दर्शक महानुभावहरू, अब प्रस्तुत गर्दैछौँ काठमाडौँ जिल्लाको कालीमाटीमा रहेको नेपाल बहुद्देश्यीय कृषि सहकारी संस्थाले सञ्चालन गरेका व्यावसायिक क्रियाकलापहरू।
काठमाडौँको मुख्य व्यापारिक क्षेत्र कालीमाटीमा रहेर कृषिको पाटोमा उल्लेख्य र अनुकरणीय कार्य गर्दै आएको एउटा सहकारी संस्था हो नेपाल बहुद्देश्यीय कृषि सहकारी संस्था, जो नेमाकोलको नामबाट पनि चिन्ने गरिन्छ। शुरूआतमा कृषक सहयोग केन्द्रको नामबाट केवल 5 जनाद्वारा थालिएको अभियान विक्रम सम्वत 2049 सालमा सहकारी संस्थाको स्थापना भई वृहत रूपमा कार्यक्षेत्र बढाउँदै अगाडि बढेको देखिन्छ।
हामी बीएससी गरेर फर्केर आएपछि 5 जना युवाहरूले नेपालमा कृषिमा केही परिवर्तन ल्याउनुपर्छ, गुणस्तरमा केही सुधार गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले कृषक सहयोग केन्द्र भनेर यहाँ कालीमाटीमा चलायौँ। 5 जना भएर एक वर्ष हामीले त्यसरी नै चलायौँ र खटाइ पनि धेरै भयो। अनि 5 जनाले मात्रै नेटवर्क कभर गर्न सकिएन हामीले नेपालभरि र विभिन्न किसिमका समस्याहरू समाधान गर्न चाहिँ केही कृषि विज्ञहरूको पनि आवश्यकता पर्ने रहेछ भन्ने महसुस गरेपछि हामीले यसलाई अब सहकारीमा जानुपर्छ, यसलाई चाहिँ संरचनागत रूपमा बृहत गराउनुपर्छ भन्ने हिसाब किताबले हामीले सहकारी खोल्ने सोच बनायौँ। हामीले कल्पना गरेको जुन सहकारी थियो 48-49 सालमा संस्था, त्योभन्दा अहिले धेरै अगाडि आइसकेको छ र हामीले जुन उद्देश्य प्राप्तिको लागि हामीले कृषक सहयोग केन्द्र संस्था दर्ता गरेका थियौँ, त्यो संस्थाले गर्ने भनेका उद्देश्यहरूभन्दा बृहत रूपमा यो सहकारीले चाहिँ उद्देश्यहरू परिपूर्ति गरेको छ। जस्तो गुणस्तरका बिउहरू उत्पादन गर्ने यो चाहिँ एकदम प्रमुख रूपमा छ। सस्तो मूल्यमा बिउहरू चाहिँ उपलब्ध हुन्छ। हाम्रै कृषकहरूको समूहबाट चाहिँ बिउहरू उत्पादन हुन्छ। त्यहाँ कृषकहरूले राम्रो बिउहरू उत्पादन गर्नुहुन्छ र धेरै आय आर्जन गर्नुभएको छ। अनि कृषकहरूले चाहिँ जुन सेवा सुविधाहरू यस संस्थाबाट पाउनु भएको छ त्यो हेर्दा त हामीलाई गर्व लाग्छ।
नेपाल बहुद्देश्यीय कृषि सहकारी संस्था नेमाकोल मूलत कृषि उत्पादनका लागि आवश्यक बिउको उत्पादन, व्यवस्थापन र वितरणमा केन्द्रित सहकारी संस्था हो। कृषि विज्ञहरूको ठूलो जमात नै यसमा सक्रिय रहेको देखिन्छ। यसकारण पनि कृषि विकासको सन्दर्भमा यो संस्थालाई ठूलो आशाको केन्द्रको रूपमा पनि हेर्न सकिन्छ। संस्थाको शुरूआतको समयमा लिएको उद्देश्यलाई पूर्णता दिन केही जटिलता झेलेको संस्थाले हाल बिउ, विषादी, कृषि औजार र परामर्श सेवा आदिका क्षेत्रमा केन्द्रित रहेर कार्य गर्दै आएको छ।
त्यतिखेर चाहिँ कृषिको, वनको, भेटनरीको सबैले एकै छातामुनि चाहिँ सेवा दिने भनेर चाहिँ हामीले खोलेका हो। अनि कुरा त हामीले गऱ्यौँ, तर व्यवहारिक रूपमा काम गर्नु चाहिँ गाह्रो हो, किनभने हामी सबै विभिन्न पेसामा आबद्ध थियौँ। अनि पछि हामीले खास गरी बिउ, विषादी, कृषि औजारहरू, परागारिक मलहरू तिनीहरू दियौँ। त्यसको अतिरिक्त हामीले चाहिँ पहिल्यैदेखि अनि कृषि स्नातकले चाहिँ चलाएको सहकारी भन्ने एउटा लोगो लिएको थियौँ, स्लोगन लिएका थियौँ। त्यसले निकै नै काम गर्यो र त्यसैले नै हो अहिलेसम्म हामीले जुन उपलब्धिहरू हासिल गरेका छौँ। यति धेरै प्राविधिक भएर चाहिँ खोलेको चाहिँ संस्था यही नै हो। आफ्नो आफ्नो क्षेत्र विज्ञता पनि दिन सकेका हौँ, अनि हामीले विभिन्न कार्यालयबाट बनाएको लिङ्केजलाई यहाँ जोड दिन सकेका हौँ।
नेमाकोले हामीले चाहिँ बिउ बिजनहरूको सबै प्रकारको बिउ बिजनहरू छ होइन, यो स्वदेशी पनि छ, उन्नत पनि छ, परम्परागत पनि छ, अनि बडो हाइब्रिड पनि छ। रैथानेको कुरा गऱ्यौँ नि, हामी लट्टे पनि दियो, लट्टेको बिउ पनि अब हामी कहाँ, हामी त्यो नाफा भन्दा नि किसानले खोज्यो भने कहाँ पाइन्छ। लट्टेको बिउ हामी गाडी गयो, तिते फापर जान्छ, मिठे फापर जान्छ, कोदो जान्छ। अब हाम्रो प्राविधिक पक्षमा हामी असाध्यै बलियो छौँ होइन। म दिनमा 20-30 वटा कलहरू आज नै आइरहेको तपाईँको, उहाँले प्राविधिक सेवाको बारेमा पनि सोध्नुहुन्छ, बिउको बारेमा पनि सोध्नुहुन्छ। त्यो हामी व्यापारीको मात्रै छैन कि अब हामी गर्व पनि गर्छौँ।
संस्थामा हाल 139 जना कृषि विज्ञ सदस्यहरू रहेका छन्। देशभरका कुल 16वटा सहकारी संस्था मार्फत बिउ उत्पादनमा कार्य गर्दै आएको छ। यसका लागि विज्ञ टोली मार्फत आवश्यक विभिन्न सेवा पुर्याउँदै पनि आएको छ।
अहिलेको अवस्थामा हेर्दाखेरि राम्रै पनि भइरहेछ। अहिले हामी नयाँ टिम पनि आइरहेछौँ र केही व्यवस्थापनको पक्षहरूलाई पनि केही परिमार्जन गरिरहेका छौँ र विगतका कहाँ केही कमी कमजोरी कस्तो थियो, फेरि हामी सबैलाई भएको कुरा जानकारी भएको कुरा हो नि त। अहिले अब हाम्रा किसानहरूलाई कसरी इनपुट र सर्भिस डेलिभरी गर्न सकिन्छ, कसरी सजिलो होला र हाम्रो दुईटा व्यापार मात्र होइन कि हामीले किसानलाई पनि कसरी सेवाटेवा पुर्याउन सकिन्छ भन्ने हिसाबले हाम्रो यो टिम चाहिँ लागिराखेको अवस्था छ अहिले। अब हाम्रो आफ्नो हिसाबमा हामीले अलिकति बढी ध्यान दिनुपर्ने चाहिँ यो के अरे तरकारीको बिउपट्टि छ, अलि त्यो अलि डेलिकेटेड पनि छ, अलिकति कहीँ मिसावट भयो अलि त भयो भने क्वालिटी एकदमै बिग्रेर जाने सम्भावना हुन्छ र त्यो सँगसँगै उनीहरूलाई त्यो उत्पादन गर्दा आइपर्ने समस्याहरू, प्राविधिक समस्याहरूको सम्बन्धमा चाहिँ हामीले सेवा टेवा दिन्छौँ। र अब हाम्रो लोकल जुन उत्पादन छ नि, हाम्रो इन्डिजिनस क्रपहरू, हाइब्रिड नभइकन हाम्रो चाहिँ उन्नत जातको भनौँ न, यिनीहरूलाई चाहिँ हाम्रो आफ्नै नेमाकोल प्रडक्सनको ब्रान्डिङ गर्ने हिसाबले चाहिँ हामीले तयारीहरू गरिरहेका छौँ र हाम्रो यो प्याकेजिङ सिस्टमलाई चाहिँ अपग्रेड गर्ने हाम्रो प्रयासहरू भइरहेको छ। जुन अहिले छ त्यसलाई पनि अझै अपग्रेड गरेर लग्ने र नेमाकोलका कम्तीमा अब हामी धेरै सक्दैनौँ त कम्तीमा सुरुमा हामी कम्तीमा दुई तिनवटा क्रपमा चाहिँ ब्रान्डिङ गरेर लग्ने भन्ने हाम्रो त्यो खालको एक्सर्साइजहरू चाहिँ भइरहेको छ।
संस्थाले प्रदान गर्ने विभिन्न सेवा सहयोगका लागि सम्बन्धित विज्ञ टोलीको सक्रियता रहने गरेको त छ नै, साथै कृषकहरूमा रहेको अज्ञानता वा लापरवाहीवश गरिने अनियन्त्रित विषादीको प्रयोगलाई नियन्त्रण गर्दै सन्तुलित विषादीको प्रयोगतर्फ चेतना विस्तार गर्न नेपाल बहुद्देश्यीय कृषि सहकारी संस्था नेमाकोलले जोड दिएको भनाइ छ।
यो चाहिँ बडा सेन्सिटिभ इस्यु छ कि नेपालमा यो रोग किराले मात्र बालीको उत्पादन र भण्डारणमा गएर 25 देखि 35% चाहिँ नोक्सानी पुर्याउँछ भन्ने चाहिँ रिसर्चकै फाइन्डिङ छ है। उसले तपाईँ जिल्लामा जानु भने के छ समस्या भन्दाखेरि फलानु रोग लाग्यो, फलानु किरा लाग्यो, होइन यसले सक्यो, मुसाले सक्यो, चराले सक्यो, यस्तो यस्तो भन्ने कुराहरू चाहिँ भइरहेको हुन्छ। अब त्यसैले यसलाई व्यवस्थापन गर्नुपर्छ कि पहिले पहिले मार्ने भन्ने विषादी दिने, विषादीबाट मार्ने भन्ने चलन थियो। अहिले त्यो नभएर यसलाई चाहिँ रोग किराले नि बस्ने ठाउँ भनेको चाहिँ त्यहीँ बाली बिरुवा नै हो होइन।
बाली नै हो।
त्यस कारण यसलाई त्यो हदसम्म हामीले राख्न बढ्न दिनु हुँदैन होइन। तर अवस्था हेरिकन कुनै बेलामा हामीले व्यवस्थापनका अथवा यो विषादीहरू राख्नै पर्ने अवस्था पनि हुनसक्छ, कहिले हुँदैन होइन। ती कुराहरू चाहिँ अलिकति किसानलाई बुझाएर हामीहरूले चाहिँ यो सेवा प्रदायक सहकारी पनि भएको हुनाले यहाँ आउने किसानहरूलाई ल म त यस्तो भयो तुरुन्तै मर्ने अहिले मर्ने चाहियो भनेर चाहिँ उहाँहरूको एक्सपेक्टेसन चाहिँ अलि ब्रोड स्पेक्ट्रम टाइपको, जस्तै रोग किरा हर्मोनहरू सबै एकचोटि मिसाएर ककटेल गरेर राख्नु पाएदेखि हामीलाई पनि सजिलो एकैचोटि हुन्थ्यो भन्ने हुन्छन्। हामीले सकभर त्यसलाई अब हामीले चट्टै गरेका पनि त होइन कि नगर्नुहोस् भन्ने सल्लाहहरू पनि दिन्छौँ। यो अहिले त नेपाल सरकारले पनि प्रयास गरेको छ, पहिलेका साबिकका जिल्ला कृषि विकास कार्यालय यिनीहरूले पनि कृषि प्रसार कार्यक्रम हुन्थ्यो, यो लैरहेको छ होइन। त्यही पनि यति हुँदा पनि ग्याप चाहिँ छ होइन, पुगिसकेको छैन। यो रोग किराकै सम्बन्धमा भन्नुहुन्छ भने रिसर्चरले नि 65% किसानहरू चाहिँ यो खालि यही हाम्रो एग्रोभेटहरू जो बिजन विषादीहरू किनिन्छ नि उनीहरूकै सल्लाह अनुसार रोग किराको व्यवस्थापन गर्छन् भनेको छ कि। त्यही कारण हामी एग्रोभेट पनि हौँ एक तरहले, हाम्रो सेवा त्यहाँबाट पनि जान्छ। अर्को तरहले हामी विज्ञ पनि हौँ। अरू जस्तै हाम्रो साथीहरू त्यहाँ आउटलेटमा बस्ने तपाईँहरू देख्नुहुन्छ होला, उहाँहरू अब 30औँ वर्षदेखि बस्दाखेरि विज्ञ भइसक्नुभयो। कतिपय अवस्थामा उहाँहरूले हामीसँग म लगायत अरू साथीहरूसँग पनि फोन गरेर पनि सोध्नुहुन्छ होइन। अनि त्यसपछि कतिपय उहाँहरूले नै सामान्य त्यहाँ ल्याउँछन्, कतिपय हामीले स्याम्पल माग्छौँ, कतिपय ल्याबहरूमा पनि त्यहाँ पनि हाम्रो साथीहरू हुनुहुन्छ, उहाँलाई रिफर गरेर टेस्ट पहिचान नै गर्ने कुराहरूमा केही स्याम्पलहरू हामीले त्यहाँनिर पठाउँछौँ।
कुनै पनि ठाउँमा चाहिँ हामी आफै नै पुगेका हुन्छौँ होइन। रोग किरा भनेको एउटा जैविक वस्तु हुन् होइन, त्यसलाई चाहिँ विभिन्न फ्याक्टरले असर गरेका हुन्छ होइन। जस्तै पानी पर्दाखेरि कुनै रोग बढ्ने हुन्छ, कुनै चाहिँ घाम नलाग्दाखेरि बढ्ने हुन्छ, कुनै चाहिँ हावा चल्दाखेरि सर्ने हुन्छ होइन। ती कुराहरूलाई बुझ्नुहोस्। हाम्रो अब अरूभन्दा पनि यो सहकारीको प्लेटफर्मबाट चाहिँ जीवनाशक विषादीको कारोबार गर्ने भएको हुनाले मियरली प्रफिट मात्र नभएर सेवा र यसको चाहिँ टेक्निकालिटी के के छन् भन्ने कुरा हामी पनि ज्ञान लिन सक्छौँ किसानबाट र किसानलाई पनि दिन सक्छौँ। त्यस कारण त्योभन्दा अलिकति केही पृथक चाहिँ यसबाट जरुरी नै हुन्छ।
कृषि क्षेत्रलाई व्यावसायिक तथा उत्पादनशील बनाउन प्रमुख रूपमा भूमिका रहेको बिउ उत्पादन र वितरण प्रभावकारी बनाउने संस्थाको मुख्य ध्येय रहेको छ। यसको लागि विभिन्न निकायसँग सहकार्य गर्दै अगाडि बढेको र केही हदसम्म सफल रहेको भनाइ छ।
यो हामी एउटा कृषिको विद्यार्थी पनि भयौँ र हाम्रो कृषि प्रसार प्रचार गर्ने जुन एउटा सिद्धान्त छ नि किसानहरूमा, त्यो सरकारी तवरबाट पनि भइराखेकै कुरा हो र हामीले यसलाई चाहिँ व्यावसायिक रूपमा लैजानको लागि किसानहरूसँग हामी कृषि सामग्रीहरू किसानहरूलाई सुपथ मूल्यमा बिक्री वितरण गर्ने, उहाँहरूसँग कानुनी सम्झौता गरेर उहाँहरूले उत्पादन गर्नुभएको उन्नत बिउहरू खरिद गरिदिने र उहाँहरूलाई कृषक जुन बिउ उत्पादक गर्ने कृषकहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो संस्थाको सदस्यता पनि दिलाउने। यो काम गरेर हामीले करिब करिब हाम्रो 30-31 वर्ष भयो। यो क्रममा हामीहरूले आफ्नो व्यापार मात्रै गरेनौँ कि हाम्रो आफ्नो ज्ञानलाई पनि बाँड्यौँ र हामी प्राविधिक ज्ञान चाहिँ उहाँहरूलाई हामी निःशुल्क रूपमा प्रदान गर्छौँ, फिल्डमै गएर अथवा यहाँ हाम्रो कार्यालयमा आउनुभएको बेलामा। पहिला सरकारी तवरबाट जुन जुन कृषकहरूलाई बिउ उत्पादनमा संलग्न गराइएको थियो, त्यो क्रमभङ्गता टुट्न खोजेको थियो, त्यो क्रमभङ्गतालाई हामीले निरन्तरता दियौँ र त्यसले गर्दाखेरि बिउ उत्पादन कार्य चाहिँ सुचारू रह्यो। हाम्रो त्यति मात्रै हो, तर ओभर एकदम भेगमा ठुलो क्षेत्रमा हामीले होइन कि हामीले केही पकेट क्षेत्रहरूबाट बिउ उत्पादन गरिरहनु हुने कृषकहरूलाई बिउ उत्पादन गर्नलाई हामीले निरन्तरता दिन चाहिँ सफल भयौँ। त्यो चाहिँ हाम्रो ठुलो उपलब्धि जस्तो लाग्छ हामीलाई। र त्यो बिउ उत्पादनपछि त्यो उत्पादन फेरि हामीले ल्याएर यहाँ ल्याएर प्रशोधन गरेर प्याकेजिङ भनौँ पोका पारेर त्यसपछि हामी फेरि अरू खेती गर्ने कृषकहरूलाई बिक्री वितरण गरिरहेछौँ। र यो 30-31 वर्षको अवधिमा हामीहरूको जुन सकारात्मक सन्देश हाम्रो संस्थाको गइरहेछ, हामीले त्यस्तो बिउमा त्यो चाहिँ नराम्रो गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भन्ने सुन्नमा आएको छैन। हामीसँग त्यस्तो कुनै किसिमको सिकायत पनि आएको छैन। यसको मतलब हामी सफल भइरहेका छौँ, तर पूर्ण रूपमा चाहिँ भन्न अलिक गाह्रै भयो। जे होस् हामी सन्तुष्ट छौँ।
कालीमाटी स्थित बिक्री केन्द्रमा बिउ खरिद गर्न आएका सिन्धुपाल्चोक मेलम्चीका एकजना यस संस्थासँग सुरुवाती अवस्थादेखि कारोबार गर्ने कृषक तथा स्थानीयमा बिउ व्यवसायमा सरिक एकजना पुरानो ग्राहकसँग पनि कुराकानी गरेका थियौं।
तरकारी बजारको नेमाकोल यो बहुद्देश्यीय कृषि सहकारी संस्था लिमिटेडको चाहिँ सबभन्दा राम्रो भयो किसानहरूलाई दिँदाखेरि होइन, र आफूले लाउँदा पनि सबभन्दा विश्वासिलो बिउ चाहिँ यहाँ भएर मैले चाहिँ त्यो बेलादेखि निरन्तर अब सबै बिउहरू त नभनौँ, अब अहिले अन्य नजिक नजिक पनि बिउ पसलहरू भए, मेन मेन बिउहरू चाहिँ मैले यहीँबाट लगेर किसानहरूलाई सानो पसलको रूपमा छ यहाँबाट विशेष गरेर मुला अनि रायो अनि प्याज चाहिँ यहाँ अलि धेरै भोल्युममा चाहिने चिजहरू चाहिँ यहाँ लिन आउँछु म। विश्वासिलो छ, त्यही भएर चाहिँ म चाहिँ अहिलेसम्म तपाईँको 48 सालदेखि लगातार अहिलेसम्म यहीँबाट मात्रै लान्छु बिउ।
कृषि प्रधान मुलुकमा कृषिको विकास नै समग्र विकासको आधार भएको र सहकारी मार्फत कृषिमा समृद्धितर्फ अगाडि बढ्न सकिने तथ्यलाई ध्यानमा राखेर औपचारिक तवरबाटै माध्यमिक तहदेखि नै सहकारीबारे पाठ्यक्रममा विषय राखिनुपर्नेमा जोड दिनुहुन्छ संस्थाको शिक्षा समितिमा रहनुभएकी पूर्व शिक्षिका।
हाम्रो गाउँघरदेखि सहरसम्म हैन, नेपाल त कृषिमा आधारित भएको हुनाले कस्तो बिउ उन्नत बिउ लगायौँ भने, राम्रो खेती गऱ्यौँ भने, उन्नत मल प्रयोग गऱ्यौँ भने चाहिँ राम्रो उत्पादन गर्न सकिन्छ, हाम्रो जीवनस्तर उकास्न सकिन्छ, कृषकको जीवनस्तर उकास्न सकिन्छ भन्ने कुरा विद्यालयबाट भाइबहिनीहरूले नै जानकारी भयो भने त्यसपछि हाम्रो उनीहरूले आफ्नो घरमा गएर आफ्नो बुवा आमालाई पनि यसरी पो हामीले बिउ रोप्दा पनि उन्नत रोप्नुपर्छ है, मल पनि हामीले उन्नत मल प्रयोग गर्नुपर्छ, बजारीकरण गर्नुपर्छ, यसरी नाफा कमाउनुपर्छ भन्ने कुराहरू बच्चाहरूले भन्यो भने सबैभन्दा प्रभावकारी चाहिँ आफ्नो छोराछोरीले भनेको बुवा आमालाई चाहिँ धेरै लाग्छ। ए मेरो छोरा त आज स्कुल पढेर आयो, यो कुरा चाहिँ भनिरहेछ, के हो त भनेर बुवा आमालाई पनि उत्सुकता हुन्छ, सिक्नुहुन्छ भन्ने पनि एकदम लाग्छ। जसरी बुवा आमाले भनेको कुरा छोराछोरीलाई एकदम प्रभावकारी हुन्छ, त्यसरी नै आफ्नो छोराछोरीले भनेको पनि बुवा आमालाई प्रभावकारी हुन्छ। र त्यसरी चाहिँ गर्दै गयौँ भने कृषिमा टेवा पुग्ला, राम्रो उत्पादन होला, बजारीकरण राम्रो होला भन्ने चाहिँ हामीलाई त्यसो सोच आउँछ।
संस्थाले अब आगामी समयमा प्राङ्गारिक खेतीमा जोड गर्दै शहरी क्षेत्रमा मौलाउँदो कौशी खेतीमा पनि काम गर्ने धारणा बनाएको देखिन्छ।
अब चाहिँ यो कौशी अब खेती त्यसको भोल्युम धेरै छ, त्यही भएर हामी कौशी खेतीलाई पनि ध्यान दिएर कौशी खेतीको लागि अनि चाहिने त्यो कोकोपिटहरू, त्योहरू, प्लास्टिकहरू त्यसमा थोपा सिँचाइ त्यसमा पनि हात हाल्यौँ, अहिले नयाँ कामहरू त्यो गऱ्यौँ। अर्को चाहिँ हामीले कृषि औजार खास गरेर यो मा हात हालेको थिएन भने हामीले अनि यो वर्षबाट कृषि औजार सिकेचरहरू, आरीहरू, फल टिप्नेहरू सबै प्रकारको पोहोर, हाम्रो पोहोरको कारोबार राम्रै थियो भने पोहोरबाटै सुरु गरेर हामीले एकातिर त्यो गऱ्यौँ। अर्कोतिर हामीले यो मैले बिउ चोरीको कारणले गर्दाखेरि सूक्ष्म तवरमा चाहिँ हामीले बिउ व्यापक रूपमा उत्पादन सुरु गरेँ। हामी ठाउँ पनि भन्दैनौँ, नाउँ पनि भन्दैनौँ, गाउँ पनि भन्दैनौँ। अब यसको रिजल्ट 2 वर्ष जति लाग्छ अझै आउन। त्यो भने हामी हाम्रै उत्पादन भयो भने जोसँग कम्पिटिसन गर्न सक्छौँ भन्यो भने हामीले बिउलाई धेरै फोकस गरेका हौँ। रासायनिक मल हटायौँ, प्राङ्गारिकतिर धेरै जोड दिएका छौँ। प्राङ्गारिक मलहरू, विषादीहरू छ र हामी क्रमशः आउटलेटहरू खोल्दैछौँ। 4-5वटा त गत वर्षै खोल्यौँ, झापामा छ, पृथ्वीनगरमा छ, चापागाउँमा खोल्यौँ, यो वर्ष हामीले चाबैलमा खोल्यौँ। अब हामी काभ्रेस्थली अथवा चाहिँ बालाजीमा यो हप्ता खोल्दैछौँ। गोर्खामा छ एउटा आउटलेट, अनि अब उसको हिसाबमा रामेछापमा छ, सिन्धुपाल्चोकमा छ। कहीँ सहकारीसँग मिलेका छौँ, कहीँ प्राइभेटसँग मिलेका छौँ र हामी व्यापक गर्दै लैजाने हाम्रो योजना छ। र किसानले हेर्ने भनेको कुरो हामीले दिएको बिउको उत्पादन चाहिँ बढी हुनु पर्यो। हामीले भनेअनुसारको चाहिँ प्रविधि प्रयोग गरेर, हामीले भनेअनुसारको मल प्रयोग गर्दाखेरि हामीले भनेअनुसारको परिमाणमा चाहिँ उत्पादन हुनु पर्यो, त्यही नै हुनु पर्यो।
शहर बजारमा रहेका कतिपय सहकारी संस्थामा देखिएको बेथिति र अपचलनका खबरले आम मानिसको विश्वास खलबलिएको आजको समयमा शहरको मध्य भागमा नै रहेर आफ्नो काम, कर्तव्य र सेवालाई सहकारीको भावना अनुकूल निष्कलंक रूपमा सञ्चालन गर्दै आएको नेपाल बहुद्देश्यीय कृषि सहकारी संस्थाले विश्वासको वातावरण सिर्जना गर्न सक्षम बनेको देखिन्छ। यो निश्चय नै अहिलेको समयमा उदाहरणको रूपमा लिन सकिन्छ। अब आउँदा समयमा पनि संस्था अनि सदस्यहरूको हितमा कार्य गर्दै नेपालको कृषि विकासमा संस्थाले गरेका हरेक क्रियाकलापमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।